टाढा टाढाबाट चाहिँ यति बेला यहाँ पर्यटकहरूको चाहिँ आगमन छ, उपस्थिति।
भोलिपल्ट 1,87,000 भयो। हिजो 8 गते 1,93,000 भयो।
1,93,000 हिजो।
यस,
ओ my God. कसले बनाउनु भएको पार्क हो यो?
खै हर्क साम्पाङ।
उहाँले के गर्नुहुन्छ नानी?
देश विकास।
देश विकास गर्नुहुन्छ?
सरु खोला सलसली बगेको, अब हाम्रो हर्क साम्पाङ झलझली बोलेको।
10 बजे छ।
हिजो र अस्ति यहाँनिर जमिन नदेखिने गरी मान्छे हुँदाखेरि चाहिँ किन भिडियो बनाउन आएन?
हेलो साथीहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले आइपुगेको छु म यो ठ्याक्कै श्रम संस्कृति पार्कमा है त। अहिले चाहिँ हामी यो एसएनएस चौतारीको ठिक प्रवेश गेटमा छौँ भनेदेखि हिजो अस्ति निकै ठुलो पर्यटकहरूको घुइँचो यहाँ थियो भन्ने खालको कुरा छ र आम्दानीको हिसाबले निकै नै ठुलो भएको भन्ने खालको कुरा यति बेला हामीले बुझेका छौँ भने त्यो अपडेट दिनको लागि यति बेला हामी यहाँ आइपुगेका छौँ। दर्शक महानुभाव,
मान्छे भिडभाड हुने बेलामा चाहिँ
हेलो, नमस्कार नमस्कार।
पत्रकारज्यूहरू भिडभाड हिजो थोरै भिड थिएन, किन नआउनु भएको? तपाईँहरू कहाँ हराउनु भएको छ?
के को यहाँ
हिजो धेरै भिड थियो,
पत्रकारज्यूहरू नि के हराउँदै हुनुहुन्छ?
हराउँदै हुनुहुन्छ।
विचार गर्दैछु म।
भिडभाड हुने बेलामा चाहिँ यसो भिडियो यहाँ मान्छेले के के कमेन्ट गरेको छ न्युज हाल्दा फेरि।
छिर्नुहुने हो? ए यति बेला यहाँ भिजिटरहरूलाई हामी देख्न सक्छौँ। दर्शक महानुभाव, बिहान पनि ठ्याक्क अहिले 8 कति बजेको छ? 10 बज्न आँट्यो होइन?
बहिनी टिका एक फिता।
बहिनी 10 रुपियाँ लिनुहोस्।
बिहानीको समयमा पनि अहिले पर्यटकहरूको घुइँचो आगमन एकदमै यहाँ हामी देखिरहेका छौँ होइन।
हजुर,
अहिले बिहानसम्म कति गइसकेका छ, के छ, प्रवेश गरिसक्नु भएको छ?
ए आउनु रमेश,
एकजनाले हाम्रो रिमाजीलाई नै मैले सोध्न चाहेँ।
के सुन्नुभयो?
यहाँनिर छ दुईटा।
एउटा गयो, दुईटा, 200 जना आइसक्नु भयो।
बिहानै अहिले ठ्याक्कै म घडी हेरिहाल्छु,
तपाईँहरू म चाहिँ तपाईँहरूलाई क्वेसन गर्छु कि हिजो र अस्ति यहाँनिर जमिन नदेखिने गरी मान्छे हुँदाखेरि चाहिँ किन भिडियो बनाउन आएन?
10 ठ्याक्कै 10 बजेको छ होइन। केही छैन, आयो त आयो, नआएको चाहिँ नराम्रो हो नि त।
मिडियामा
फेरि हामी अर्कै ठाउँमा पुगेका थियौँ,
कहाँ गयो? त्यो न्युज हाल्नु पर्दैन, खालि
हामी भोजपुरतिर
भोजपुर भयो,
फोटोग्राफ खिच्न आउने।
थियौँ हजुर,
भोजपुरतिर थियौँ होला हामी,
हिलेतिर थियौँ होला,
भोजपुरतिर थियो?
श्रमदानतिर थियौँ हामी होइन
ए ल ठिकै छ,
श्रमदानतिर थियौँ।
हिजो त श्रमदान पनि थियो हुन चाहिँ।
है।
ठिकै छ, ठिकै।
रिमाजी अहिले कति 200 जना गइसक्नुभयो प्रवेश।
आइसक्नु भयो।
अहिले चाहिँ के छ, यो श्रम संस्कृति पार्कको माथि मूल गेट पनि यहीँदेखि छिर्ने हो?
यस्तो अहिले चाहिँ श्रम संस्कृति पार्कको यता आराधरण जाने गेटमा चाहिँ त्यहाँ बाटो निर्माण हुँदैछ।
हजुर,
बाटो निर्माण हुँदै भएको कारणले त्यहाँनिरबाट गाडी मान्छेहरू हामीले हिँड्नु दिएको छैन। त्यो अहिले भर्खर हिजो अस्ति ढलाइ भएको छ, अहिले नै गाडीहरू हिँडायो, मान्छे हिँड्यो भने त्यो भत्किन्छ।
हजुर
त्यही भएर हामीले चाहिँ यो गार्डनको बिचबाट टेम्पोररी बाटो खोलेर
भाइ टिकट
हजुर
चाहिँ भिजिटरहरूलाई यतैबाट हामीले घुम्ने सुविधा दिएको छ है।
हजुर हजुर। भनेपछि आज कति दिन भयो यो पर्यटकहरूको घुइँचो आगमन चाहिँ ज्यादा भएको अलिकति भन्ने?
टिकाको दिन बेलुकादेखि, त्योभन्दा अघिल्लो दिनमा पनि अघिल्लो दिनमा पनि आउनु भएको नआउनु भएको होइन, मजाले नै अलिअलि अलिअलि आइराख्नु
टिकाको दिनको बेलुका कति कति आम्दानी भएको थियो?
55
भएको थियो।
रिमाजी, मैले सोध्न चाहेँ टिकाको दिन बेलुकी चाहिँ कति
सबै छ नि त।
टिका दिन 57,000 भयो।
आम्दानी भयो यो काउन्टरमा? 57,000।
टिकाको भोलिपल्ट 1,87,000 भयो। हिजो 8 गते 1,93,000 भयो।
1,93,000 हिजो।
यस,
ओ my God, यति धेरै पर्यटकहरू आउनुभयो है। अहिलेसम्मकै धेरै रेकर्ड तोडेको हो।
न्यु इयरको पछि चाहिँ हो हिजो।
न्यु इयरमा कति भएको थियो याद छ?
न्यु इयरमा त 2 लाख कति 83,000 84,000 83,000
83,000, 83,000।
हजुर,
83 84 त्यस्तो भयो।
भनेपछि हिजो अस्ति त यहाँनिर तपाईँहरूले टिकट लिने दिने र पैसा लिने यहाँनिर फुर्सद थिएन उसो भएदेखि।
हजुर
यो कतिजनाले हेर्नु भएको थियो हिजो?
तिनजनाले
3 जना।
3जनाले हेर्नुभयो।
हजुर
भ्याइ नभ्याइ हो?
भ्याइ नभ्याइ
भ्यायौँ नि हौ, कस्तो भ्याइन भए भ्याउनु परेन होइन? क्वेसन पनि अलिक कस्तो खालको गर्छ हौ।
भ्याइयो भ्याइयो।
भ्याइयो 3 जनाले।
मतलब भनेको चाहिँ तपाईँको अब
भिडभाड हो, भिडभाड थियो,
भ्याउन मुस्किल थियो कि भन्नु खोजेको खास चाहिँ
बिजी नै भयो एकदमै।
मुस्किलै थियो, मुस्किल थिएन, इजिली नै भ्यायो हामीले।
हो।
हामी पर्फेक्ट पर्सन हो नि त, हामी भविष्य
मुस्किल गाह्रो काम गर्नै आएको भन्नुहुन्छ फेरि एकछिन है।
गाह्रो काम गर्न आएको, गाह्रो काम सजिलै गरिदिइहाल्यौँ भने।
सजिलै गर्छौँ हामी।
के छ त अब पर्यटकहरूको, भिजिटरहरूको प्रतिक्रिया कस्तो पाउनु भयो त?
दिदी टिकट दिनुहुन्छ?
कस्ता कस्ता पर्यटकहरू छिरे, कहाँ कहाँको छिरे?
पर्यटकहरू आउट अफ धरानबाट बसको बस आज पनि नवलपरासीबाट आउनुभयो।
कतिजना आउनुहुन्छ? टिकट देखाएर जानुहुन्छ? कसले बोक्नु भएको छ?
चितवनभन्दा पनि पारिपट्टि नारायणी पारी नवलपरासी छ, त्यहाँबाट दुई गाडी आइसक्नुभयो आज पनि। हिजो अस्ति पनि इलामबाट होइन, यता झापाबाट होइन, उता दोलखातिरबाट कता कताबाट गाडीको गाडी आउनुभएको थियो भिजिटरहरू, तर आउट अफ धरानबाट, धरान बाहिरबाट।
भनेपछि धरानभन्दा बाहिरको भिजिटरहरू, पर्यटकहरू चाहिँ यहाँ प्रायः आउनुहुन्छ होइन?
हजुर,
के भन्नुहुन्छ त त्यो टाढा टाढादेखि आउनुहुने
टाढा टाढादेखि आउने पर्यटकहरूले वाउ कस्तो राम्रो श्रम संस्कृति पार्क, thank you Harka Sampang भन्नुहुन्छ।
पर्यटकहरूले? यताबाट टिकट यताबाट यहाँदेखि।
धन्यवाद हर्क साम्पाङ। मान्छेले गर्यो भने के नहुँदो रहेछ।
हजुर
यस्तो खोलाको बगरलाई चाहिँ यस्तो राम्रो भिजिटर एरिया बनाएर यो त एकदमै राम्रो।
330।
अहिलेसम्म हामीले घुमेको ठाउँहरूभरिमा सबैभन्दा सौन्दर्य संरचना भएको पार्कहरू चाहिँ यो रहेछ, यहाँ चाहिँ एकदमै आउनु पर्ने रहेछ भन्नुहुन्छ।
55। हजुर।
है,
अहिलेसम्म नेपालभरि जति पनि पार्कहरू घुम्नुभयो अरे उहाँहरूले होइन, यो चाहिँ भिडियोमा देखेर आउनुहुन्छ अरे, यसरी नै मिडियामा देखेर आउनुहुन्छ अरे उहाँहरूको प्रतिक्रिया है।
हजुर
Thank you Harka Sampang, एकदमै राम्रो बनाउनु भएको छ।
चल्दैन।
यहाँ चाहिँ सौन्दर्य होइन संरचनाहरू छ, हेर्दै मनै आनन्द आउने, यस्तो संरचनाहरू अरू कुनै पनि पार्कमा छैन भन्नुहुन्छ।
हजुर
वान अफ the best भन्नुहुन्छ,
सस्तो पनि होइन, सस्तो
हो,
सस्तो पनि भन्नुहुन्छ।
सस्तो पनि।
सस्तो राम्रो।
अहिले जस्तो अब तपाईँको यहाँदेखि एसएनएस चौतारीदेखि त माथि हामी आरा धरान पनि यहीँदेखि जान्छौँ नि त होइन?
अरू पार्कहरूमा
माथि र तलको गरेर कति भयो भन्नुभयो?
अल ओभर पार्कको only 55, all over park,
खुजुरा दिनु न।
ए यहाँदेखि 55 रुपियाँ तिरेपछि एसडिएसमा पनि जान पाइयो, माथि सबै ठाउँ जान पाइयो।
all over park, all over भनेपछि बुझ्नु न, अल ओभर।
ए ए
अब उहाँ कञ्चनजङ्घासम्म जानु पायो यहाँबाट काटेर।
यहाँदेखि
हजुर,
पर एसडिएसको टिकट काउन्टरमा कति काट्ने हो त्यहाँ चाहिँ?
सेमै उता काटे यता काट्नु परेन, यता काटे उता काट्नु परेन, जहाँ काटे पनि 55, तर all over park, all over park
ए उहाँहरूले अब म एसएनएस चौतारी मात्रै बस्छु भन्नु पायो भन्यो भने चाहिँ
होइन। अहिले केही समयको लागि टेम्पोररीको लागि चाहिँ हामीले त्यसरी माथि र तलको छुट्याउन मिल्दैन, किनभने अब यहाँबाट चौतारीमा मात्रै जान्छु भनेर हामी उहाँहरूलाई गाइड गर्दै उहाँसम्म पुग्नु सक्दैन होइन।
110, 110।
सक्दैन।
त्यही भएर इक्विल काट्नुपर्छ, 55 काट्नु पर्यो यो बाटो
भनेपछि
110।
नखुलुन्जेलको लागि चाहिँ।
एसडिएस रक गार्डन र एसएनएस चौतारीमा मात्रै म छिर्छु भन्दा पनि पाएन, त्यतिको टिकट काट्न पाएन यहाँ,
पाएन अहिले केही दिनको लागि चाहिँ पाएन, किनभने अहिले चाहिँ इक्विल काट्नै पर्यो कि, किनभने अब उहाँहरू यहाँ चौतारामा मात्रै बस्छु भन्छ, यहाँबाट छिरेपछि त हामी उहाँहरूको पछि पछि लागेर जानु भ्याउँदैन होइन।
ओल
त्यही भएर अहिले चाहिँ समझदारीमै सम्झौतामै काट्नै पर्यो 55 रुपियाँ, जबसम्म टेम्पोररी, यो चाहिँ सधैँको लागि होइन है, जबसम्म यो बाटो खुल्दैन तबसम्मको लागि मात्रै हो, टेम्पोररी, पर्मानेन्ट होइन, खुल्दैन तबसम्मको लागि मात्रै।
काट्नै पर्यो, नत्र भने सधैँको लागि। आरा धरानको बाटो जबसम्म खुल्दैन तबसम्मको लागि मात्रै हो।
फेरि जब आरा धरानको बाटो खुल्छ त्यो बनिसक्छ नि, अनि उहाँहरू उहाँबाट फेरि 20 रुपियाँको टिकट काटेर आरा धरान जानुहुन्छ, 35 रुपियाँ टिकट काटेर यहाँबाट छिर्नुहुन्छ।
ए ए ए
त्यो फेरि त्यो जस्ताको तस्तै कन्टिन्यू हुन्छ केही समयको लागि, 2-4 दिनको लागि चाहिँ हामीले आरा धरानको र यहाँको एकै ठाउँमा मिसाएर 55 रुपियाँको टिकट काटेको छ।
कन्टिन्यू हुन्छ। हजुर हजुर। योभन्दा अगाडि चाहिँ जस्तो अब यो एसएनएस एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनको मात्रै यो काउन्टरबाट काटिन्छ।
यहाँ सुन्नुहोस् त, यहाँ सुन्नु, योभन्दा अगाडि पनि 35 रुपियाँ तिरेर रक गार्डन र रोज गार्डनको लागि हो होइन, उहाँहरू 35 उता काटे नि 35, यता काटे नि 35, दुईवटा पार्क भ्रमण गर्न पाउनुभयो, भिजिट गर्न पाउनुभयो।
हो हो, काट्यो भने 35 थियो पाउनु। ओ
अनि म अब यो गार्डनमा पस्दिनँ, म आरा धरान मात्रै जान्छु भन्यो भने उहाँहरू यताबाट गएर आरा धरान मात्रै 20 रुपियाँ तिरेर घुमेर जान पाउनुभयो, आरा धरान, गोर्खा चौतारी, श्रमदान चौतारी होइन।
ओहो, हजुर हजुर हजुर,
अब अहिले चाहिँ हामीले मिसाएर काटेको भएर हामी त्यसरी छुट्याएर दिनु सक्दैन होइन, त्यही भएर इक्विलमा 55 रुपियाँको टिकट काट्नुहुन्छ उहाँहरूले, अनि अल ओभर पार्क घुमेर जानुहुन्छ।
सक्दैन।
तर एकदमै सेटिस्फायर हुनुहुन्छ है उहाँहरू, एकदमै सेटिस्फायर हुनुहुन्छ, कसैको पनि कम्प्लेन छैन यसरी काट्नुभयो भने।
त्यति भएपछि त पुरै घुम्न पायो नि त फेरि होइन?
हजुर, अल ओभर पार्क हजुर
ओहो, यति घन्टा उति घन्टा भन्ने कुरा पनि छैन त्यहाँ, होइन?
छैन।
दिनैभरि बसे नि भयो।
अहिले त अलिअलि रिस उठ्यो है मलाई, त्यो त थाहा छ त तपाईँलाई, एक दिन काटेपछि
बहिनी टिकट टिकट
होइन, कतिपय
24 घन्टा
भाइ
भिजिटरहरू त टाढा टाढादेखि आउनुहुन्छ, फेरि बाद त्यो
12 घन्टा
देखाएको
जानकारीको लागि के
12 घन्टालाई भयो। बिहान काटेपछि टिकट फाल्नु भएन घुमुन्जेलै, अनि बाहिर निस्क्यो, खाजा खायो गयो, त्यस्तो पनि गर्नुभएको छ कतिले होइन।
दाइ, ए भाइ टिकट गर्नुभयो?
तर नियममा हो भने चाहिँ एकचोटि काटेर पसेपछि फेरि निस्केर पस्नु पाउँदैन नियममा चाहिँ है।
55। कतिजना
नियममा चाहिँ।
तर हामीले चाहिँ सम्झौतामा उहाँहरूलाई छोडिदिएको छौँ, जानुहोस् खाजा खानुहोस् फेरि घुम्नुहोस्, रहर लाग्छ भने सम्झौतामा है। नियममा चाहिँ एकचोटि काटेर पसेपछि फेरि निस्केर फेरि पस्नु चाहिँ पाउँदैन है नियममा चाहिँ।
भनेपछि आज पनि यसो हेर्दाखेरि छाँटकाट के देखिन्छ भने पर्यटकहरू घुइँचो निकै नै आउने देखिन्छ, यो भन्न सकिन्छ नि।
आउनुपर्छ, आउनुपर्छ, हिउँद लागे अब
बहिनी
बिहानै 200 जना छिरिसक्नु भएको छ
घुम्नुपर्छ।
टिकट
है, बिहानै 200 जना छिरिसक्नु भएको छ।
हजुर,
काटिसक्नु भएको?
टिकट देखाउनु पर्छ नि त। ए ल ल ओके,
ए ल,
ल गुड।
सिलाम सागमा
उता काटे के हुन्छ भने टिकट काट्दाखेरि चाहिँ उता काटे यताबाट देखाएर छिर्ने होइन, यता काटे उतापट्टि देखाएर छिर्ने, उता काटेको यता काट्नु नपर्ने, यता काटेको उता काट्नु नपर्ने।
नवीन भाइ खेदाइदिनु यिनीहरूलाई, मान्छे जोग्छ क्या।
भिजिटरहरूलाई यो सन्देश दिनु होला है त।
हजुर हजुर। अनि अर्को कुरो अन्तिममा मैले भने होइन, भिजिटरहरूलाई हजुरहरूले गर्ने जुन चाहिँ छ नि कस्तो छ त?
हजुर हजुर, के भन्नुभयो?
त्यो 55 रुपियाँ चाहिँ के को लागि छिरेको नि?
भिजिटरहरूप्रति तपाईँहरूले गर्ने एउटा हुन्छ नि बोलीको सम्मान सेवा
यो 35 चाहिँ
सबै यो वारिपारीको 35
कस्तो छ, कसरी गर्नुहुन्छ तपाईँहरूले?
यहीँ बसिराख्नुलाई चाहिँ
भिजिटरहरूलाई के गर्नुहुन्छ?
इन्ट्री भयो भने त उयो गयो, टिकट त काट्नु
ए
यता आउनुहोस् भन्नुहुन्छ कि
पर्छ।
पनि देखेर नि त।
यता आउनु है भनेर भन्नुहुन्छ?
यो 35को यहाँ वारिपारीको यो 20 रुपियाँ माथि आगा धरान गोर्खा चौधरीको
तिम्रो प्रश्नै सुन्ने मलाई त हाँसो लाग्यो।
म काहीँको यहीँ बसिराख्ने,
टिकट लाग्छ, टिकट लगेर जानुहोस् भन्छ, किन हामी यता आउनुहोस् उता जानुहोस् भन्ने?
फेरि 55 रुपियाँ नै।
आउनुहुन्छ यहाँनिर, के छ
त्यसो भनेर नि।
ए
यहाँको सिस्टम भन्नुहुन्छ।
हाम्रो चाहिँ टिकट काउन्टर राम्रो व्यवहार गरिनु पर्यो भन्ने हो।
यहाँ सुन्नु, तपाईँ त के भयो अल्मल्य के बोल्नुलाई धेरै भयो, लङ टाइम भयो इन्टरभ्यू लिनुलाई त त्यही भएर होला होइन। भिजिटरहरू आउनुहुन्छ होइन, के छ यहाँको सिस्टम भनेर सोध्नुहुन्छ। हामी यहाँ टिकट सिस्टम छ, टिकट लिएर जानुहोस् ल भन्छौँ।
तर गेटदेखि छिरेपछि त टिकट काट्नुपर्छ नि त, यहीँ बस्ने भनेर चाहिँ नकाट्ने हुन्छ, काट्नै मान्दैन क्या।
टिकट सिस्टम छ, मान्दैन। इन्ट्री फी चाहिँ लाग्छ नै, इन्ट्री गरेपछि टिकट लाग्यो।
हुन त अहिलेसम्म टिकट काउन्टरबाट भिजिटरहरूलाई नराम्रो व्यवहार गरेको हामीले सुनेका छैनौँ होइन, त्यो नहोस् भन्नको लागि मात्रै यो कुरा गर्न खोजेँ है, फेरि मैले
अहिले भर्खरै एकजनाले नकाट्नु।
त्यो
अन्य अर्थ चाहिँ नलागोस्।
हुँदैन, तपाईँले गर्न खोजेको कुरा पनि भएन र हामी त्यस्तो गर्ने खालको मान्छे पनि होइन। सकभर हामी उहाँहरूलाई पोलाइटली नै बोल्छौँ होइन, उहाँहरूलाई राम्रोसँगै बोल्छौँ होइन, सम्मान सत्कारै गर्छौँ। अब उहाँहरूले नै हामीलाई काउन्टरमा बस्ने भनेर हेपेर होइन तथा नाम गाली गर्न थाल्नुभयो भने चाहिँ हामी पनि एक्सनमा उत्रिन्छौँ। यो कुरा चाहिँ एकदम क्लियर हो है। उहाँहरू राम्रोसँग आएर राम्रोसँग घुम्नुभयो भने, राम्रोसँग जानुभयो भने हामी पनि उहाँहरूलाई एकदम सम्मानको साथ भिजिटर हो हाम्रो भगवान् सोचेर हामी welcome गर्छौँ।
हो, तपाईँहरूले सम्मान साथ भन्नुभयो भने फेरि पर्यटकहरू पनि अब धेरै पटक आउनुहुन्छ होइन।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, उहाँहरू मजाले घुम्न आउनुभयो भने होइन, भिजिटरलाई हामी भगवान् सोचेर welcome गर्छौँ होइन, एकदम सम्मान सत्कार सद्भावले होइन welcome गर्छौँ।
110 110
जब कि उहाँहरूले पनि एटिट्युड देखाउन थाल्नुभयो भने ए यस्तो उस्तो यहाँ के को पैसा लाग्छ यस्तो उस्तो भनेर एटिट्युड देखाउन थाल्नुभयो भने चाहिँ हामी पनि एक्सनमा उत्रिन्छौँ। छोरी मान्छे हो हामी भनेर यस्तो गरेर चाहिँ हामी बस्दैनौँ है।
Thank you so much, धेरै धेरै धन्यवाद।
बुझ्नुभयो?
यति बेला हामी यो SNS चौतारीको टिकट काउन्टरमा छौँ।
बुझाइदिनुहोस् के
विशेष गरेर यो टिकट काउन्टरमा चाहिँ इस्पा केरुङ त्यसै गरी रिमा गुरुङ हुनुहुन्छ।
कतिपय मान्छेहरू चाहिँ
अहिले चाहिँ पछिल्लो समय चाहिँ आरा धरान जाने टिकट काउन्टरको चाहिँ टिकट पनि यहीँ नै लिने गरिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि दुईजनै यहाँ हामी उहाँहरूलाई देखिरहेका छौँ भनेदेखि उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ होइन।
हजुर धेरै जसो भिजिटरहरू बाहिर आउट अफ धरानबाट आउनेहरू एकदमै एक्साइटेड भएर आउनुहुन्छ, घुमेर जानुहुन्छ होइन। कोही कोही यहीँको लोकलहरू चाहिँ हामी यहीँको लोकल बासिन्दा हो, हामीलाई पनि टिकट यस्तो उस्तो भनेर तथा नाम गाली गुलोज गर्न थाल्नुभयो भने चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ विरुद्धमा हामी पनि एक्सनमा उत्रिन्छौँ, त्यो हो होइन।
हजुर हजुर हजुर
नत्र भिजिटर चाहिँ हाम्रो लागि भगवान् हो होइन। उहाँहरू आउनुभएछ, भिजिट गर्नुभएछ, जानुभएको छ र पो नगरको आमदानी भएको छ त होइन। उहाँहरू त हाम्रो लागि एकदमै बिगेस्ट हो।
हो ठिक छ। रिमासँग हामीले धेरै लामो कुराकानी गरिसक्यौँ। अब इस्पा केरुङसँग थोरै जोडिनेछौँ होइन।
भयो भयो, म त नानी नगर्ने भयो।
इस्पा बहिनी व्यस्त हुनुहुन्छ है,
हजुर नमस्ते।
सिलाम सागमा लाएर
बेलुका घरमा जाँदाखेरि पनि थाक्नुहुन्छ होला।
थाकिन्छ अलिअलि, अहिले एक दुई दिन चाहिँ त्यस्तो भइरहेछ।
अहिले पछिल्लो समय त पर्यटकहरूको आगमन पनि एकदमै छ होइन, हो कि भन्नुहोस् त?
हजुर अलिअलि हजुर।
ड्युटी कति बजेदेखि कति बजीसम्म त तपाईँहरूको?
हामी त अब अहिले त 7देखि 7 नै बसिरहेछौँ।
7 बजेदेखि 7 बजीसम्म
ए तिनैजना बसिराख्नु भएको छ तपाईँ?
चारजना, चारैजना।
चारैजना
चारैजना बसिराख्नु भएको छ।
हजुर
ओ चारजना साँच्ची, माथि पनि दुईजना यहाँ दुईजना।
चारजना हजुर। माथि दुईजना, यहाँको दुईजना गरेर।
यो चाहिँ किनभने बिचमा तपाईँहरूको क्यास
ब्रेक छैन, हामीले
हजुर
लिङ्क हुन्छ होइन त?
भ्याउँदैनौँ, हामी ब्रेक बस
हजुर हजुर।
हामीलाई अहिले छुट्टी बस्ने टाइम छैन, त्यही भएर होइन भने चाहिँ पालो पालो हुन्छ नर्मल उयोमा चाहिँ।
हजुर हजुर, सेवाको भावले देशको लागि केही गरौँ भन्ने हो।
हजुर हजुर,
मेयर साहबको भनाइ पनि त्यही छ।
सेवा भन्दा पनि यो हाम्रो
गर्नुपर्छ
पेट
रेस्पोन्सिबिलिटी हो। जब काउन्टर हामीले जिम्मा लिएर बसेपछि सेवा भन्दा पनि यो हाम्रो रेस्पोन्सिबिलिटी हो। हामी यहाँबाट ब्याक हट्नु हुँदैन र हामीले कन्टिन्यू दिनुपर्छ
भन्ने हो।
ल, भिजिटरहरूलाई के भन्न चाहनुहुन्छ अब हाम्रो स्पा केरिङकै
भन्ने हो।
एकदमै भिजिटरहरू
मुखबाट?
Welcome to Shram Sanskriti park भन्न चाहन्छौँ।
एकदम आइदिनुहोस्, घुमिदिनुहोस्, आइदिइराख्नु भएको छ, घुमिदिइराख्नु भएको छ, हामी एकदमै खुसी छौँ। फेरि फेरि आइदिनु होला भन्न चाहन्छौँ। धन्यवाद दाइ।
हस्।
टिकट।
साथीहरू, यति बेला हामी एसएनएस चौतारीको यो टिकट काउन्टरमा केही जानकारी तपाईँहरूसँग लिइसकेको छु भनेदेखि यति बेला भने चाहिँ म यो एसडिबी रोज गार्डन त्यसै गरी यो एसएनएस चौतारीको यो पृष्ठभूमिमा छौँ भने बिहानै मात्रै पर्यटकहरू चाहिँ यो श्रम संस्कृति पार्कको यो ठाउँमा चाहिँ 200 जना भन्दा ज्यादा चाहिँ छिरिसक्नु भएको छ। भिजिटरहरू चाहिँ यहाँनिर घुम्दै हुनुहुन्छ दर्शक महानुभाव। यो पछिल्लो समय अझ धेरै यो श्रम संस्कृति पार्कको चाहिँ नि चर्चा धेरै नै भएको छ भनेदेखि चर्चा सँगसँगै पर्यटकहरूको आगमन पनि एकदमै धेरै बढेको छ। यो आफैमा पनि एउटा जनताबाट निर्माण गरिएको कारणले गर्दाखेरि सम्भवतः हो भन्ने मलाई लाग्छ होइन। यति धेरै पर्यटकहरू यो श्रम संस्कृति पार्कमा आइराख्नु भएको छ। हिजै मात्रै तपाईँहरूले अघि सुनिसक्नु भएको छ, लगभग झन्डै झन्डै 2 लाखको हाराहारीमा चाहिँ नि हिजै मात्रै यहाँ यो श्रम संस्कृति पार्कमा चाहिँ छिर्नु भएको छ पर्यटकहरू। अहिले बिहान पनि, बिहानै हो यो छ यति बेला दर्शक महानुभाव, यो बिहानै मात्रै पनि यति धेरै पर्यटकहरू यहाँ हामी देख्न सक्छौँ। अहिले यहाँ फेस इन होल मेयर साहबको राखिएको छ यो प्रतिमा होइन। त्यहाँ पनि यति बेला उहाँहरूले एकदमै धेरै रुचाउनु भएको छ फोटो खिच्न, फोटो खिचिराखेको पनि हामी देख्न सक्छौँ। सानसाना बाबुहरूलाई पनि देख्दैछौँ। यो श्रम संस्कृति पार्क एकदमै हुन्छ नि उमेरदारी बुढो मान्छेहरूको लागि भन्ने मात्रै होइन, यो केटाकेटीको लागि पनि उत्तिकै राम्रो यो श्रम संस्कृति पार्क चाहिँ रहेको छ। यहाँ बालु डेनहरू पनि छन् होइन। पारिपट्टिको एसडिएस रक गार्डन यो अघि तपाईँहरूलाई मैले भनिसकेको छु होइन। टिकटक बनाउनेहरूको चाहिँ नि भिड यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस् न कति आएको छ मान्छे होइन, यति धेरै आउनु भएको छ। ल हेर्नुहोस् है, बिहानै छ है, बिहानै पनि यति धेरै पर्यटकहरूको चाहिँ नि आगमन छ साथीहरू। यति बेला यहाँ यो टिकट काउन्टरबाट उहाँहरू छिरेको छिरेकै हामी देखिरहेका छौँ, प्रवेश गरिराख्नु भएको छ। नमस्ते, कहाँबाट आउनुभयो?
काला बन्जार,
काला बन्जारदेखि आउनुभयो। कहाँ आउनुभएको यहाँ नानी?
घुम्न।
यो ठाउँ कुन ठाउँ हो थाहा भएन?
मलाई थाहा भएन अनिसलाई।
कसले बनाउनु भएको पार्क हो यो?
खै हर्क साम्पाङ।
हर्क साम्पाङले। देख्नुहुन्छ तपाईँ, चिन्नुहुन्छ?
अलिअलि।
अलिअलि चिन्नुहुन्छ? हर्क साम्पाङ नाम सुन्नु भएको छ? उहाँले के गर्नुहुन्छ नानी?
देश विकास।
देश विकास गर्नुहुन्छ? ओहो, थाहा रहेछ उहाँलाई त है, हर्क साम्पाङले देश विकास गर्नुहुन्छ। ल, हर्क साम्पाङलाई भेट्न मन लागेको छ कि छैन? भेटेर के भन्न मन छ?
भेटेर अझै विकास गर्नु भन्न।
त्यो भन्न चाहनुहुन्छ। ओहो, अरू अरू तपाईँले के भन्न चाहनुहुन्छ? त्यही भन्न चाहनुहुन्छ? उहाँले के के गरिराख्नु भएको देख्नुहुन्छ फेसबुकतिर?
खोलाहरूमा ढुङ्गा ओसारिरहेको, अनि खोलाहरूमा अस्ति होम पाइपहरू लगाइरहेको, त्यति नै देख्छु।
हजुर, लगाइराखेको त्यस्तो देख्नुहुन्छ है। बोलेको पनि सुन्नु भएको छ? मनपर्छ मेयर हर्क साम्पाङ मेयर साहब मनपर्छ है? अहिलेसम्म सामुन्ने चाहिँ भेट्नु भएको छैन होला अगाडि, होइन है? ओहो, हजुरको नाम?
अनिस दाहाल।
हजुरको?
अनु बुढाथोकी।
ल साथीहरू, यति बेला उहाँहरू चाहिँ सानसाना नानीहरू चाहिँ नि यति बेला यो श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको रहेछ। हर्क साम्पाङ मेयर साहबले बनाएको पार्कमा आएको भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि हामी बिहानैको यो समयमा देख्न सक्छौँ। हेर्नुहोस् है, यति धेरै पर्यटकहरू भिजिटरहरूलाई चाहिँ नि देख्दैछौँ यहाँ काला बन्जार आइराख्नु भएको छ। यहाँ सानसाना नानीहरूलाई हामीले भर्खरै मात्रै देख्यौँ। ल साथीहरू, यति बेला हामी एसएनएस चौतारीमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला पर्यटकको घुइँचो छ। दर्शक महानुभाव, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यो एसडिबी रोज गार्डन हो। यो चाहिँ यो रोज गार्डनमा रहेको प्रतिमा यहाँ छ दिदीबहिनीको। यो प्रतिमामा चाहिँ एकदमै धेरै यो प्रतिमा पनि उहाँहरूले रुचाउनु भएको छ। यहाँ धेरैभन्दा धेरै आएर चाहिँ फोटो खिचिराख्नु भएको छ भने हेर्नुहोस् त, निकै टाढा टाढाबाट चाहिँ यति बेला यहाँ पर्यटकहरूको चाहिँ आगमन छ, उपस्थिति यति बेला हामी यहाँ देखिरहेका छौँ। हेर्नुहोस् है, यहाँदेखि यति बेला हामी देख्न सक्छौँ एसएनएस चौतारी निकै सुन्दर ठाउँ पनि छ यो। कोही बाहिरी राख्नु भएको छ, कोही छिरिराख्नु भएको छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति धेरै।
सबै आउँछ।
ल तपाईँहरूको नाति नातिनाहरू हुन्?
हजुर,
ओहो, कालो बन्जारदेखि आउनु भएको छैन?
उहाँदेखि आएका,
ल बिहानै आइपुग्नु भएछ त आज है।
बिहानै आयौँ हामी। हजुर, राम्रो, एकदम राम्रो लाग्यो।
कस्तो लागिरहेछ त आज श्रम संस्कृति पार्क है?
हजुर हजुर, मन पर्यो नि, पहिलोचोटि नै हो।
मन पर्यो? पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि हो?
हो,
ए हे, यो पार्क
एकदम राम्रो लाग्यो। पहाड हेर्न रमाइलो, चिसो एकदम। हामी फर्स्टचोटि आएको, केटाकेटी सबै लिएर स्कुल बिदा भएकोलाई घुमाउन।
है? ओहो, अनि यो पार्क कसले बनाउनु भएको छ भने थाहा छ नि हजुरलाई?
हजुर, यो हर्क साङपाङकै हो।
हर्क साम्पाकै है।
हजुर, उहाँले नि, उहाँलाई एकदम ठिक लाग्छ, ठीक लाग्छ, एकदम राम्रो लाग्छ, एकदम राम्रो।
कस्तो लाग्छ त उहाँ, कस्तो काम गरिराख्नु भएको छ? राम्रो लाग्छ है?
हजुर,
यो त सरकारको पैसा एक पैसा लगानी नगरिकन यो त उहाँले बनाउनु भएको त श्रमदानदेखि
परिश्रम गरेरै बनाउनुहुन्छ उहाँले।
है।
हजुर,
हामीले राम्रा नेता चुन्यौँ भनेदेखि हाम्रो ठाउँ विकास हुने रहेछ होइन?
हुँदो रहेछ। हजुर,
त्यो नेता चिन्नु पर्यो।
नेता चाहिँ चिन्नु पर्यो।
अहिलेसम्म हामीले नेता
विकास गर्ने नेता हामीले अहिलेसम्म चिनेकै छैनौँ, चिन्नु पर्यो।
चिनेकै छैनौँ, नचिनेकै कारणले गर्दाखेरि हामीले दुःख पायौँ।
दुःख पायौँ, कतिवटाको ज्यान गयो, अब अहिले जाने हो थाहा छैन।
आज गयो, अझै पनि कति ज्यान जाने हो थाहा छैन होइन?
अब हामी मान्छे चिनेर मात्रै अब काम गर्नु पर्यो नि,
हामीले यदि मान्छे चिन्यौँ अथवा नेता चिन्यौँ भने विकास हाम्रो हुने रहेछ भन्ने कुरा।
विकास हाम्रो राम्ररी हुने रहेछ।
हेर्नुहोस् त धरानलाई आज हेर्नुहोस् त, चर्चा छ नि धरानको होइन?
हजुर, चर्चा छ।
छ होइन?
हजुर,
ए हजुरको नाम?
मेरो नाम चन्द्रमाया कार्की हो।
चरणमाया कार्की, कालो बन्जारदेखि।
हजुर, कालाबन्जारदेखि हामी पनि पहिलो फर्स्टचोटि हेर्न आएका।
ए
हर्क साङपाङको रमाइलो कस्तो रहेछ भनेर, एकदम ठिक रहेछ, रमाइलो रहेछ।
हजुर, बच्चाहरू पनि रमाइराखेका छन्
हेऱ्यौँ डुल्यौँ, बच्चाहरू एकदम रमाएका, खेल्ने ठाउँ कति राम्रो राम्रो रहेछ।
है?
हजुर, अनि हस् त ल, हस्।
ओहो, ल हस्, धेरै धेरै धन्यवाद। हस्, छुटौँ है त। ल कालो बन्जारबाट आउनु भएको छ, यति धेरै यति धेरै हुनुहुन्छ त। पानी यहाँ छ, पानी ऊ यो यहीँ छ पानी। पानी खोज्दै हुनुहुन्छ, यहाँ छ पानी, यहाँ छ है पानी। पानी फेरि उ यहाँ छ, यो पल्लोपट्टि छ, यहाँनिर छ, यो त्यहाँ पनि छ पानी, उतापट्टि जाने हो। ल ल साथीहरू, यति बेला हामी विदेशबाट आउनुभएको हो? ओहो, ल युकेबाट आउनुभएको। उहाँसँग त कुरा छट्टै गरिहालौँ न।
पानी खाने ठाउँ कहाँ छ त यहाँ?
हजुर, यहाँ छ, यहाँ मुनि छ।
पानी खाने ठाउँ।
नमस्कार, हजुरको शुभ नाम?
विपना सङ्खुवा।
ओहो, आज यो ठाउँमा पहिलोचोटि होला, कस्तो लागिरहेको छ?
हजुर, फर्स्ट टाइम हो। एकदम राम्रो लागिरहेछ।
विदेश कहाँ बस्नुहुन्छ?
युके डोर्सेट। हजुर,
युकेमा बस्नुहुन्छ है। कहिले आउनुभयो?
म आएको एक महिना जति भयो।
एक महिना जति भयो।
हजुर,
आहा, अनि हर्क साम्पाङले बनाएको पार्क कस्तो लागिरहेछ?
एकदम राम्रो छ, स्वच्छ, शान्त, रमाइलो छ। बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ, त्यो पनि रमाइलो हो, राम्रै हो, बच्चाहरूको लागि पनि राम्रो छ।
हजुर, युके जस्तो एउटा विकसित राष्ट्रमा बसेर यो त खास केही पनि होइन हुन त, तर पनि श्रमदानबाट बनाएको पार्क हो भनेर भनिरहेका छन् होइन। त्यसो भएको हुनाले चर्चा छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब म जन्मेकै यहीँ हो, धरानै हो, म बसेको पनि यहीँ हो।
ए ए
म गएको 3 वर्ष जति भयो।
हजुर,
पहिले आउँदा यो ओसो पार्क मात्रै थियो, अनि अहिले आएर अलिकति एडभान्स भएछ, राम्रो भएछ, सबै खेल्ने कुराहरूदेखि लगायत सबै भएछ।
त्यो
त्यही पनि श्रमदानबाट गरेको हो। यो यसो बाहिर चिनाउँदा पनि राम्रै हो, साथीहरूलाई मेरो ठाउँमा यस्तो भएको भनेर भन्दा पनि राम्रो।
ओहो हो, भनेपछि योपल्ट आउँदाखेरि अलिकति केही परिवर्तन भएछ।
अलिकति चेन्ज, अलिकति के धेरै नै चेन्ज हो, पहिले केही थिएन नि त यस्तो।
उसो भए हर्क साम्पाङ मेयर साहबलाई के भन्न चाहनुहुन्छ म्यासेजको?
उहाँले अझ यस्तै काम गर्दै गर्दै जानु, अझै राम्रो गर्नु, यसरी नै श्रमदानबाटै या अरूबाटै अलिकति प्रगति गर्दै जानु, त्यही त
हजुर हजुर, है अलिकति पृथक मेयर जस्तो लाग्दैन?
हुनुहुन्छ। अब आफ्नै ठाउँको मेयर हो, त्यही भएर सपोर्ट अब हर कुरामा सपोर्टै हुन्छ।
सपोर्टै हुन्छ।
बाहिरतिर पनि अब चिनाउँदाखेरि मेरो ठाउँको यस्तो भनेर हामीलाई गर्वै हुन्छ।
हजुर, गर्वै हुन्छ है।
हजुर,
युकेमा बसेर धरानको विकास हुँदैछ भन्ने सुन्दाखेरि गर्व लाग्छ,
यसो अरूलाई साथीहरूलाई या अरू ठाउँमा चिनाउँदा पनि गर्वै लाग्छ।
गर्व लाग्छ। Thank you so much, धेरै धेरै धन्यवाद। हस्, युकेबाट आउनु भएको छ, काठमाडौँबाट आउनु भएको छ होइन? पाहुना, हाम्रो धरानको त पाहुना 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 हो, पाहुना।
नमस्ते।
अनि कस्तो लागिराखेको छ धरान?
मलाई एकदम रमाइलो लागिरहेको छ।
अनि धरानको पनि अहिले ठ्याक्कै हामी श्रम संस्कृति पार्कमा छौँ है।
हजुर हजुर।
कस्तो लाग्यो त? यो पहिलो हो कि अथवा योभन्दा अगाडि नै आउनु भएको?
होइन, मेरो त फर्स्ट टाइम भिजिट हो यो।
पहिलोचोटि नै?
हजुर अँ, मेरो मामा घर यतै भएको भएर म फर्स्ट टाइम भिजिट गर्न आएको।
ए ए
अनि त्यसपछि यहाँ आउँदाखेरि चाहिँ ओसो पार्क मात्र थियो, अनि प्लस यो श्रमदान पार्क पनि भएको भएर चाहिँ मलाई दिदीहरूले घुमाउनु ल्याउनु भएको।
है, तपाईँले सोचे जस्तो रहेछ कि अथवा रहेन रहेछ
हजुर। हजुर, मैले सोचेको भन्दा पनि धेरै राम्रो रहेछ।
है?
हजुर।
हो हो, भनेपछि धरानलाई काठमाडौँ तपाईँ एउटा बालेन शाहको सहरबाट काठमाडौँबाट यहाँ आउनुभयो होइन?
हजुर।
के छ त हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ,
हजुर, हर्क साम्पाङ एकदम राम्रो हुनुहुन्छ।
कस्तो लाग्छ?
बालेनले पनि एकदम राम्रो गरेको छ काठमाडौँमा, प्लस थप यहाँ हर्क साम्पाङले पनि एकदम राम्रो गरिरहनु भएको छ।
हजुर,
श्रमदानबाट नै मान्छेहरू, यहीँको मान्छेहरूलाई युटिलाइज गरेर यो पार्क बनेको हो होइन, एकदमै राम्रो छ।
यस, हजुर। भनेपछि यो पार्क त श्रमदानबाट बनाइएको, राज्यको बजेट नलागैकन उहाँले बनाउनु भएको भन्ने त थाहा छ नि तपाईँलाई होइन?
हजुर हजुर अँ। हजुर हो।
है, हामीले नेतृत्व राम्रो पायौँ भनेदेखि विकास हुन्छ भन्ने खालको एउटा उदाहरण भन्न सकिन्छ नि?
विकास सम्भव छ। हजुर हजुर। उदाहरण हजुर हजुर सकिन्छ।
सकिन्छ है।
हजुर।
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
हजुर, हजुरले बनाउनु भएको पार्क एकदमै राम्रो छ। हामीलाई पनि कहिलेकाहीँ भिजिट गर्न आउँदाखेरि यसरी यहाँ एडभेन्चरस भइरहेको छ एकदम। फोटो पनि यहाँ खिच्ने ठाउँहरू पनि एकदम धेरै रहेछ। अब हामी त फोटोसोटो खिच्नको लागि आउँछौँ होइन, अनि आउँदाखेरि फोटो खिच्ने ठाउँहरू पनि एकदमै राम्रो रहेछ।
ओहो,
यो देखेर मलाई धेरै खुसी लागेको छ।
खुसी लाग्यो है।
हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् हस्। काठमाडौँबाट आउनु भएको रहेछ उहाँहरू होइन? उहाँहरूसँग पनि थोरै कुरा गरेँ। हजुर, ओहो, कहाँबाट आउनुभयो हजुर?
हामी चाहिँ नवलपरासी बर्दघाटदेखि आयौँ होइन।
हजुर हजुर,
खासमा हामी चाहिँ यो हर्कजीले चाहिँ यहाँ चाहिँ श्रम गर्नुभएको छ, हाम्रो श्रम पिताले होइन, श्रमदान गरेर चाहिँ एउटा चाहिँ यहाँ श्रम पार्क बनाउनु भएको छ भनेर यो हेर्नको लागि भनेर हामी उहाँबाट नवलपरासी बर्दघाटबाट, हजुर नवलपरासी बर्दघाटबाट यहीँ हेर्नको लागि होइन।
नवलपरासीबाट आउनुभयो तपाईँ? हजुर
खासमा हामीलाई चाहिँ हर्कजीले जस्तो यो देशलाई सबैले माया गर्ने हो भने यो देश साँच्चीकै कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ यहाँ आएर थाहा पायौँ होइन।
हजुर
अब यस्तो ठाउँलाई पनि उहाँले चाहिँ यो 3 वर्षको कार्यकालभित्रमा नै यति राम्रो बनाउनु भएको छ भने यो देश सिँगार्ने ऊ अवसर उहाँले पाउनुभयो भने चाहिँ यो देश कस्तो बन्थ्यो होला है।
अनि हाम्रो मुख्य भ्रमण भनेको चाहिँ आज यो हाम्रो श्रम पार्कै थियो।
हजुर हजुर हजुर
अब यहाँ आइसकेपछि चाहिँ इलाम पनि घुम्दिउँ भनेर दोस्रो भ्रमण गरेर आइयो।
हजुर हजुर
हाम्रो मुख्य भ्रमण चाहिँ यहीँ श्रम पार्क नै हो है।
हजुर। कस्तो लाग्यो त अब तपाईँले जसरी सोचेर आउनु भएको थियो त्यो सामाजिक सञ्जालमा देखिएको श्रम पार्क होइन, आज ठ्याक्कै आउँदाखेरि अलिक फरक पाउनुभयो कि ए भिडियोमा मात्रै राम्रो रहेछ, यहाँ त खासै छैन रहेछ भन्ने त्यो हुन्छ नि कतिपय मान्छेको।
हजुर, त्यो भिडियो र आफ्नो आँखाले देख्नुमा चाहिँ कस्तो भने भिडियोमा कति यो चाहिँ एडिट पो हो कि भन्ने शङ्का चाहिँ हामीलाई भिडियो हेरिसकेपछि लाग्थ्यो, तर त्यो चाहिँ एडिट नभएर खासमा चाहिँ हाम्रो आँखाले त्यो भिडियोभन्दा पनि अझै राम्रो देख्यो कि।
हजुर,
त्यसमा चाहिँ मलाई चाहिँ आफूलाई पनि त्यो गर्व लागेको छ होइन। किन भन्दा यो धरानले जस्तो मेयर हाम्रो चाहिँ सबै नगरपालिका गाउँपालिकादेखि लिएर उपमहानगरपालिका महानगरपालिकाले पनि पाउने हो भने यो देशले छिट्टै नै मुहार फेर्थ्यो होइन।
हजुर हजुर हजुर।
अब हामीलाई चाहिँ समय कम भयो, हर्कजीलाई भेट्न त पाइएन होइन, नभेटे पनि उहाँले चाहिँ यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँलाई चाहिँ हामी चाहिँ नमन भन्न चाहन्छौँ।
कति समूहमा आउनु भएको छ घुम्न?
हामी चाहिँ घुम्नको लागि हाम्रो चाहिँ 5 दिन हो, अब आज चाहिँ हामी यहाँबाट चाहिँ अब भेडेटार हिले हुँदै फेरि आज यहाँबाट चाहिँ फर्किन्छौँ हामी।
फर्किनु चाहिँ ब्याक हुनुहुन्छ है?
हजुर, हामी चाहिँ 34 जना आएका छौँ।
कतिजना आउनु भएको छ तपाईँहरू?
हजुर, बस रिजर्भ गरेर 34 जना चाहिँ यो श्रम पार्क हेरौँ भनेर चाहिँ उहाँबाट चाहिँ आएका छौँ।
34जना आउनु भएको छ। हजुर हजुर। भर्खरै छिर्नु भयो कि घुमिसक्नु भयो?
होइन, अलिकति घुमियो, तर अहिले घुम्नुपर्ने ठाउँहरू चाहिँ बाँकी नै छ होइन। हामी चाहिँ त्यो पारी पारी चाहिँ त्यो धरान लेखेकोमा अनि चाहिँ यताबाट चाहिँ बल्ल यसरी आयौँ।
बाँकी नै छ,
अब के के छ त्यो चाहिँ अब हेर्छौँ फेरि पनि।
हेर्दै हेर्दै जानुहुन्छ।
हजुर,
thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो शुभ नाम मधुसूदन घिमिरे।
हजुर हजुर
हामी चाहिँ बर्दघाट 5 होली केयर स्कुलबाट आएको।
हजुर हजुर।
हामीहरू चाहिँ सबै टिचर।
ए यहाँ हाम्रो म्यामसँग चेलीसँग पनि कुराकानी गर्नु पर्यो होइन, कस्तो लाग्यो त ठ्याक्कै?
उहाँ अलि लजा हुनुहुन्छ।
र एकदमै राम्रो छ पार्क, त्यही नै हो, अरू धेरै नबोलौँ भयो।
हजुर हजुर यति नै
उहाँ बोल्नुहुन्छ।
ल
ठिक छ, ठिक छ, एकदम रमाइलो। हामीले चाहिँ सोचेर आएको भन्दा चाहिँ अलिकति बढी नै देखियो होइन।
हजुर हजुर हजुर।
हर्कजीको बारेमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ धेरै कुरा देखियो, अहिले प्रत्यक्ष हेरौँ भन्ने चाहिँ अवसर जुर्यो। ठिक छ, हामी चाहिँ
हर्क साम्पाङ सामाजिक सञ्जालमा बोलेको त धेरै नै सुन्छौँ होइन, अलि बढी बोल्यो कि कामै नगरिकन बोल्यो कि भन्ने पनि कतिपय मान्छेले
एकदम चाहिँ हामी सामाजिक होइन कता कता कतै चाहिँ हामीलाई पनि त्यो महसुस हुन्थ्यो होइन। सामाजिक सञ्जालमा हेर्दै गर्दा सुन्दै गर्दा साँच्चै कस्तो रहेछ त भन्दाखेरि आज हेर्दाखेरि उहाँका कुराहरूमा चाहिँ आफूले गरेकै भएर चाहिँ उदाहरणकै रूपमा चाहिँ प्रस्तुत हुन खोज्नु भएको रहेछ। ठिक छ, उहाँलाई पनि एकदम धन्यवाद होइन। जनप्रतिनिधि चाहिँ साँच्चै जनताले खोजेकै जनप्रतिनिधि चाहिँ धरानले पाएको छ, त्यसको लागि चाहिँ धरानेवासीहरूलाई पनि एकदम शुभकामना छ।
हजुर हजुर।
ल हस्, धन्यवाद।
अहिले पनि उहाँलाई भेट्नुभयो भने इभन होइन कटुरो भेषमा उहाँलाई भेट्नुहुन्छ होइन, उहाँको एउटा साधकी पनि छ भनेर भन्छन् होइन,
हजुर हजुर, हामीले चाहिँ सामाजिक हजुर एकदम एकदम सरल स्वभावको चाहिँ हामीले नेपालको राजनीतिक इतिहासमा चाहिँ एकदमै कम देख्न पाइने होइन प्रतिनिधि।
यो आवश्यकता छ, यो आवश्यकता छ सर।
एकदम यो चाहिँ आफ्नो चाहिँ सबै कुरा त्याग गर्न सक्ने प्रतिनिधि चाहिँ हामीले चाहिँ खोजेको हो खास होइन। जो पनि चाहिँ पद नपाउँदाखेरिका कुरा र पद पाइसकेका कुराहरूमा चाहिँ एकदम आकाश पातालका फरक हुने होइन। हिजोका दिनमा चाहिँ वर्ग सङ्घर्षका कुराहरू अथवा चाहिँ अन्य समाजवादका कुराहरू गरेका व्यक्तिहरूले चाहिँ पद पाइसकेपछि चाहिँ ठुल्ठुला महलहरू चाहिँ खडा गरेर चाहिँ बसेको हामीले चाहिँ जताततै देख्न सकिन्छ। तर त्यसको चाहिँ एउटा उदाहरणको रूपमा हामीले चाहिँ होइन ती अवसर चाहिँ हामीले फेरि पनि प्राप्त गर्न सकिन्छ। प्रतिनिधि भनेको जनताको लागि काम गर्ने नै हुनुपर्छ भनेर चाहिँ एउटा हर्क साम्पाङजीको चाहिँ उदाहरण हामीले चाहिँ सामाजिक सञ्जालमा देखेको हो। आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्न पाएँ, एकदमै खुसी छौँ। हामी चाहिँ 34 जनाको चाहिँ होली केयर फ्यामिली छौँ बर्दघाट 5 पालडाँडाबाट।
हजुर
सबै एकदम सन्तुष्ट छौँ, एकदम खुसी लाग्यो। फेरि पनि हामी चाहिँ विद्यार्थीलाई लिएर चाहिँ अब आउन पऱ्यो भने पनि हाम्रो पहिलो प्राथमिकताको चाहिँ केन्द्र भनेको यही श्रम पार्क नै रहन्छ भन्दै चाहिँ भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, एकदम हजुरहरूलाई पनि धन्यवाद।
हस् हस्। दर्शक महानुभाव, यति बेला जति पनि श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने पर्यटकहरू हुनुहुन्छ, निकै टाढा टाढाबाट आउनुहुन्छ दर्शक महानुभाव, उहाँ पाहुनाहरूसँग हामीले कुराकानी गर्दैछौँ, कस्तो लाग्यो त भन्ने विषयमा उहाँहरूसँग थोरै प्रतिक्रिया लिन खोजिरहेका छौँ। मात्रै त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ भनेदेखि यति बेला उहाँहरूसँग पनि कुराकानी हामीले गरिसकेका छौँ है त। र यति बेला भने चाहिँ पर्यटकहरूको निकै ठुलो घुइँचो यो बिहानैको समयमा हामीले देखिरहेका छौँ। पर्यटकहरूलाई यति बेला यहाँ हामी देख्न सक्छौँ। के आयो र दाजु?
अब के हुन्छ झरीमरी नानु खिच्यो हाम्रो सरहरूको एउटा फोटो अलिकति।
झरीमरी आयो? हजुर, फोटो लिनुभएको? म पनि एउटा सानो फोटो लिनु पर्यो हजुरको।
धन्यवाद।
के आयो रे यहाँ?
यहाँ झरीमरी अब के हुन्छ?
झरीमरी भनेको के हो?
अब भनेको हाम्रो देश बन्ने हो। अब सबै देश सकेको एउटा मात्रै हुन्छ मात्र।
भनेको कुरा अझै बुझिएन त दाजु।
यो भनेको सबै आफ्नो स्वतन्त्र स्वतन्त्र भन्छ, एकैतन्त्र बनाउने नि।
एकै तन्त्र बनाउने।
अब अर्को सम्पर्क मात्र हामी जाने
ओ झरीमरी भन्दै हुनुहुन्थ्यो।
हो। त्यही त झरीमरी भनेको एउटा हो, धेरै छ संसार, तर एक बन्नु पऱ्यो क्या।
झरी एउटा हो भन्नु
एउटा आमाको एउटा छोरा एक समान बस्नु पऱ्यो है।
बस्नु पर्यो है दाजु। कस हर्क साम्पाङले बनाएको पार्कमा आउनुभयो आज?
मेरो भनाइ यो। म धन्यवाद। म बेलाखा 3 नम्बर रामपुरदेखि सालबारी 3 नम्बर है।
ओहो, रामपुरदेखि। आमा हो, अनि
खुसी मेरो परिवार 11 जना लिएर आएको है।
खुसी हुनुहुन्छ?
खुसी खुसी त यो त म अघि गइसकेँ। यो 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 खोला के अरे?
एउटा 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 गाइदिनु न फेरि। यो सर्दु खोला
सरु खोला सलसली बगेको अब हाम्रो हरकन सम्भव झलझली बोलेको मैले के गरौँ, तिमी आउँछौ कि अर्को झ्याइ पारौँ। ए म बुढा मान्छेको है सर, होइन यो खुसियालीको कुरा हो। हामी पनि एउटा गाउँ परिवारको मान्छे हो, तर बुढा मान्छेको एउटा, तर यो चाहिँ केही कमी गर्न आउनु त पर्ने थियो। तर हामी धेरै धेरै खुसी छौँ। धेरै त हो तलमाथि हुनसक्छ, तर अब एक हप्ता हामी गर्नुपर्छ पक्कै पनि भन्छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।